कोशी प्रदेशका सांसद भूमि प्रसाद राजवंशीले फरार अभियुक्तको नामबाट 27 करोड रुपियाँ मूल्य बराबरको जग्गा नामसारी गराउन शङ्कास्पद भूमिका खेलेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका तर्फबाट झापा 3 देखि प्रदेशसभा सदस्य निर्वाचित राजवंशीले अदालत र प्रहरीलाई नै चुनौती दिँदै अभियुक्तलाई समेत झुक्क्याएर मालपोतबाट औँठा छाप गराएका हुन्। झापा जिल्ला अदालत तथा जिल्ला प्रहरी कार्यालय झापाको रेकर्डमा भारत पश्चिम बङ्गालको चैनागाराकी चिन्ता सिन्हा फरार अभियुक्त हुन्। 2075 साउन 10 गते सिन्हा विरुद्ध परेको मानिस अपहरण तथा शरीर बन्धक मुद्दामा अभियुक्त पक्राउ नपरेको भन्दै 2078 पुस 27 गते झापा जिल्ला अदालतले मुद्दा मुल्तबीमा राखेको थियो। अर्थात् सिन्हा फौजदारी कसुरका फरार अभियुक्त हुन्, जसलाई खोजेर अदालतमा उपस्थित गराउने जिम्मा नेपाल प्रहरीको हो। तर प्रहरीकै आँखा अघि उनलाई झापा ल्याउने लैजाने भइरहेको हुन्छ, त्यो पनि कोशी प्रदेशका प्रदेशसभा सदस्य भूमि प्रसाद राजवंशीको सेटिङमा। अझ रोचक कुरा त के छ भने उनका विरुद्ध जसले मुद्दा दायर गरिन्, अर्थात् वादी जो थिइन् झापाको बिर्तामोड 5 झात्रुबाडीकी हिमादेवी चौधरीलाई 3 बिघा 7 कट्ठा जग्गा नामसारी गर्न चिन्ता झापा आएको भेटिएको छ। त्यसका लागि प्रदेश सांसद राजवंशीले वडा अध्यक्षदेखि मालपोत कार्यालय झापाका अधिकारीलाई समेत सेटिङ मिलाएका छन्। फरार अभियुक्त सिन्हालाई मालपोतमा ल्याएर नामसारी गराउन प्रदेश सांसद राजवंशीले 2 लाख रुपियाँ दिएका छन्। अभियुक्त सिन्हाको माइती भारतको चाइनागाडी हो। उनका माइती पक्षको आर्थिक अवस्था पनि कमजोर छ। सिन्हाका दाई सुप्रभात सिन्हाका अनुसार कोशी प्रदेशका सांसद राजवंशीले कमजोर आर्थिक अवस्थाको फाइदा उठाउँदै मुद्दाको डर देखाएर मुद्दा मिलाइदिने भन्दै नेपाल बोलाएर झुक्क्याएर मालपोत पुर्याई जग्गा पास गरेका हुन्।
3 साल जब गुजर गया तब वो बोल रहा है कि इस बार आना पड़ेगा, तुम्हारे सिस्टर को बाहर से हम लोग बेल कर देंगे। इसके बारे में बोलने के बाद वो बोला कि तो ठीक है, इस दिन तुम आओ। तो लेके हम चले गए हमारे सिस्टर को नेपाल। वहाँ जाके चंद्रगिरी में जो कोर्ट है वहाँ तो हम लोग को कोर्ट में नहीं घुसाया, लेकिन घुसाया और हमारे सिस्टर के जो अंगुली है, अंगुल उसके छाप लिया, सोई लिया, सब कुछ लिया, यही तक है। और हम लोग को लगता है कि वो जमी जो है वहाँ का जो हिस्सेदार बनेगा हमारा सिस्टर, वो शायद जमी का रजिस्ट्री ले लिया।
के हो घटना? 6 वर्षअघि बिर्तामोड 5 झात्रुबाडीका सुरेन्द्र लाल राजवंशीको हत्या र त्यसपछिको अनुसन्धान तथा सम्पत्ति किनबेचमा विगतदेखि नै एउटा गिरोह निकै सक्रिय छ। 2074 फागुन 9 गते भारतको पश्चिम बङ्गाल स्थित चैनागिरीमा हत्या गरिएका राजवंशीको अनुसन्धानकै क्रममा चलखेल देखिएको थियो। इलाका प्रहरी कार्यालयका तत्कालीन एसपी कृष्ण कोइराला, अस्सी अम्बिका पोखरेलको संलग्नतामा अर्जुनधाराका टेकबहादुर लिम्बू र चारपानेका धैरज राजवंशी जग्गा हत्याउन लागेको खुलासा भएको थियो। श्रीमानको हत्यापछि श्रीमती हिमादेवी चौधरीले श्रीमानको हत्या अभियोगमा उनकी कान्छी श्रीमती भारत पश्चिम बङ्गालकी चिन्ता सिन्हा सहितलाई विपक्षी बनाएर सङ्गठित रूपमा मानिस अपहरण तथा शरीर बन्धक मुद्दा दायर गरेकी थिइन्। 2075 साउन 10 गते झापा जिल्ला अदालतमा दायर भएको मुद्दा फैसला हुँदासम्म प्रतिवादी सिन्हा अदालतमा उपस्थित भएनन्। 2078 पुस 27 गते झापा जिल्ला अदालतले गरेको फैसला अनुसार सिन्हा फरार रहेको कारण मुद्दा मुल्तबीमा रहने ठहर गर्यो। उनी फरार भएकै समयमा झापा मालपोत कार्यालयमा उपस्थित भएर श्रीमानको नाममा रहेको जायजेथामा हक छाड्ने अर्थात् श्रीमानकी जेठी श्रीमती हिमादेवीका नाममा नामसारी गरिदिएको भेटिएको छ। यसअघिदेखि नै पतिका नाममा रहेको जमिन आफ्नो नाममा एकलौटी पार्न जेठी श्रीमती हिमादेवीले विभिन्न निकाय गुहार्दै आएकी थिइन्। उनले मालपोत कार्यालय झापामा एकलौटी बनाउन निवेदन पनि दिएकी थिइन्। तर मालपोत कार्यालयले 2076 मङ्सिर 8 गते मृतककी कान्छी श्रीमती सिन्हा समेत रहेकाले अदालतबाट हकदायर कायम गरी ल्याउन भनेको थियो। चौधरीले नै दायर गरेको अपुतालीको रोलक्रमबाट हटाइ पाऊँ भन्ने मुद्दा पनि जिल्ला अदालत झापाले 2078 साल पुस 27 गते प्रतिवादी फरार रहेकाले वादीको दावीसँग सहमत हुन नसकिने फैसला गरेको थियो। मालपोत र अदालतबाट काम नभएपछि हिमादेवीले प्रदेश सांसद भूमिप्रसाद राजवंशीको सहयोग लिएको देखिन्छ। 3 बिघा 7 कट्ठा जमिन हिमादेवीको एकलौटी भएपछि करोडौँमा बेच्न मिल्ने भएपछि प्रदेश सांसद राजवंशीले पनि लाखौँ खर्चेर सिन्हालाई झापामा मात्रै ल्याएका छैनन्। नेपालमा चलेको सबै मुद्दा मिलाइदिने शर्तसहित 2 लाख रुपियाँ त यातायात खर्च नै दिएका छन्। सिन्हाले श्रीमानको जायजेथामा लाग्ने आफ्नो हक भोगको सबै सम्पत्ति हिमादेवीलाई नामसारी गरिदिएकी छिन्। फरार भनिएकी चिन्ता सिंह भारतको पश्चिम बङ्गालको चैनागारेकी स्थानीय हुन्। उनी आर्थिक रूपमा मध्यम माइती परिवारसँगै चैनागारामा बस्दै आएकी छिन्। श्रीमानको हत्यापछि मुद्दा मामिलाको झमेलामा परेकी उनलाई भेट्न कोशी प्रदेशका सांसद भूमिप्रसाद राजवंशी भारत नै पुगेका थिए। सिन्हाका दाई सुप्रभात सिन्हाका अनुसार राजवंशीले घटनापछि सहानुभूति दिन भन्दै घरमा पुगेका थिए। उनी राजवंशीले पछि नेपालमा रहेको मुद्दा मिलाइदिने भन्दै प्रलोभन देखाएका थिए।
सिन्हाका अनुसार अदालतमा आफूले सबै सेटिङ मिलाएकाले चिन्ता अदालतमा उपस्थित भए धरौटीमा छुटाउने भन्दै नेपाल बोलाएका थिए। अदालतमा उपस्थित हुने भन्दै नेपाल आएका चिन्ता सिन्हा र उनका दाईलाई सांसद राजवंशीले मालपोत पुर्याए र औँठा छाप लगाए। त्यसपछि मात्रै उनीहरूले जग्गा बिक्री नामसारी भएको पत्तो पाए।
वो जो भूमि राजवंशी है ना, ये बात हमको पहले नहीं बोला कि जमी पाएगा तुम्हारा सिस्टर, तुम लोग तुम्हारा बहन को रुपया मिलेगा, ऐसा बोला। तो लेकिन जब वो लेके गया तब नहीं बोला कि जमी के मैटर में तुम्हारे सिस्टर को लाया, उसको जमी बिक रहा है अभी, वो ऐसा काम करने के लिए लाया। लेकिन हमको पहले बोला कि तुम्हारा जो केस का सिलसिला मैटर है उसको ख़त्म करने के लिए लाया गया है।
फरार प्रतिवादीले नामसारी गरेको जग्गा दोस्रो दिन नै 11 जनालाई राजीनामा पास। रोचक कुरा त के छ भने सबै जग्गा हिमादेवीको नाममा एकलौटी भएको दोस्रो दिन नै 11 जनालाई बिक्री भएको देखिन्छ। 2079 पुस 12 गते हिमादेवी र सिन्हा जग्गाधनी भएको संयुक्त जग्गाको नामसारीका लागि बिर्तामोड 8 को वडा कार्यालयले जग्गा नामसारी सिफारिस बनाइदिएको देखिन्छ। सोही सिफारिससहित भूमि सुधार तथा मालपोत कार्यालयमा सिन्हा स्वयं उपस्थित भएर 2079 पुस 13 गते हक छाडेको र 14 गते जग्गा नामसारी गरेको देखिएको छ। बिर्तामोड वडा नम्बर 8 को कार्यालय र मालपोत कार्यालय झापाले अदालत र आफ्नै आदेशका विरुद्ध जग्गा नामसारी गर्दै राजीनामा पास गरिदिएका हुन्। सिन्हाले सबै जमिनको हक छाडी हिमादेवी चौधरीका नाममा एकलौटी गराएको भोलिपल्टै एकै दिनमा 11 जनालाई राजीनामा पास गरेकी छिन्। 17वटा फरक फरक किता नम्बर भएको 3 बिघा 7 कट्ठा जमिन बिर्तामोड र भद्रपुरका प्रतिष्ठित मारवाडी र उनका श्रीमती तथा आफन्तका नाममा पास भएको छ।
सुरेन्द्र सिंहको कान्छी श्रीमतीलाई नेपाल ल्याएर मालपोत कार्यालयमा उसको हक अधिकार जति ऊ पाउने थियो त्यसलाई सबै थिचाएर नाङ्गे झार बनाएर उसलाई इन्डिया पठाइदियो। आज सम्पत्ति उनीहरूले खाँदैछन्, आज त्यो सम्पत्तिमा राज्य गर्दैछन्, भोग गर्दैछन्, गाडी लिँदैछन्, घोडा लिँदैछन्, चारतला महल बनाउँदैछन्। कहाँ पाए यिनीहरूले पैसा? हिजो यिनीहरूले जनमन गर्ने मान्छे हो।
बिर्तामोडमा हाल जग्गाको चलन चल्तीको मूल्य प्रति कट्ठा 50 देखि 60 लाख रुपियाँ छ। हिमादेवीले 3 बिघा 7 कट्ठा अर्थात् कुल 67 कट्ठा जमिन 40 लाख प्रति कट्ठाका दरले बेचेको एक खरिदकर्ता स्वीकार गर्छन्। तर मालपोतमा भने 7 करोड 13 लाख मात्रै थैली राखेको देखिन्छ। स्रोतका अनुसार उक्त जग्गा करिब 27 करोड रुपियाँभन्दा बढी मूल्यमा खरिद बिक्री भएको छ। ठूलो रकममा चलखेल गर्न सकिने भएपछि 2074 सालदेखि नै यो जग्गामा धेरैको आँखा परेको स्थानीय बताउँछन्। जग्गा बिक्री गर्न तगारो बनेकी राजवंशीकी कान्छी श्रीमती सिन्हाबाट जग्गा फुत्काउन बिर्तामोड नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष जङ्गे भनेर चिनिने अजय कार्कीदेखि तत्कालीन मालपोत कार्यालयका अधिकृत दिपेन्द्र खत्री लगायतका कर्मचारीहरूको सहयोग देखिएको छ। कोशी प्रदेशका प्रदेश सांसद भूमिप्रसाद राजवंशीले राजनीतिक आवरणमा सबै तालमेल मिलाएका छन्। सांसद राजवंशी र फरार रहेकी सिन्हाका दाई सुप्रभात सिन्हाको गोप्य म्यासेज सिधा कुरालाई प्राप्त भएको छ। वाट्सएपमा भएको संवादमा राजवंशीले काम गर्ने हो कि होइन भनेर कुराकानी सुरु गरेका छन्। अधिकांश समय अडियो संवाद गरेका सांसद राजवंशीले 20,000 र 30,000 भारूका दरले पैसा पठाएका स्क्रिनसट तथा भाउचर पठाइरहेका छन्। म्यासेजमा सांसद राजवंशीले कहिले आफू विराटनगरमा संसदमा छु भनेका छन् भने कहिले काठमाडौँ छु भन्दै म्यासेज गरेका छन्। साथै उनले जग्गा नामसारी नगरे सबै परिवारलाई मुद्दा चल्ने, नेपाल प्रहरीले भारतमै आएर भए पनि पक्राउ गर्ने भन्दै बारम्बार धम्कीपूर्ण म्यासेज गरेका छन्। सांसद राजवंशीले आफ्नो संलग्नता भने अस्वीकार गरे। लामो प्रयासपछि सम्पर्कमा आएका राजवंशीले हामीले सांसदले नै फरार अभियुक्तलाई झापा मालपोत पुर्याएर जग्गा नामसारी गरी बिक्री गराउन भूमिका खेल्न मिल्छ भनी प्रश्न गरेका थियौँ। उनले आफूलाई केही थाहा नभएको जवाफ दिए। यो घटनामा संलग्न नभएको दावी गर्ने उनले प्रमाण देखाउनुहोस् समेत भने। जबकि फरार रहेकी सिन्हाका दाई सुप्रभात सिन्हासँग राजवंशीले गरेको संवाद सुरक्षित छ।
मैले त्यस्तो गरेकै होइन।
अनि उनीहरूले पनि
त्यही परिवारका मान्छेलाई सोध्नु न, उनीहरूले स्पष्ट भन्छ त।
उनीहरूले भने त तपाईँले नै ल्याउनु भएको अरे यहाँ।
होइन होइन, त्यस्तो छँदै छैन, मैले किन गर्नु त्यो काम?
झापाका एसपी दुर्गाराज रेग्मीले अदालतमा फरार सूचीमा रहेका व्यक्ति प्रहरीको खोज सूचीमा रहने बताउँछन्। तर चिन्ता सिन्हा वडा कार्यालय र मालपोत कार्यालयमा आएर जग्गा नामसारी गरेको विषयमा प्रहरीलाई जानकारी नभएको बताए।